हामीले यहाँ के के हेऱ्यौँ भने यो सबै कुरोहरू कुनै हेक्टरमा, एकडमा, त्यसै गरी रोपनीमा, कट्ठामा, बिगाहामा, आनामा, पैसामा, दाममा। नमस्कार सबैलाई। एउटै देशमा जग्गा जमिन नाप्दाखेरि धेरै प्रणालीहरू छ। जस्तै हाम्रै देशको कुरो गर्ने हो भने तराईमा जग्गा जमिन किन्नु पर्यो भने धुरमा, कट्ठामा, बिघामा कुरा गर्छौँ भने पहाडतिर त्यही कुरा के हुन जान्छ, रोपनीमा, आनामा, दाममा, पैसामा यो कुरो हुन जान्छ। देश एउटै तर ठाउँ अनुसारको के भइराखेको छ भने यो जग्गा जमिन नाप्ने, नापतौल गर्ने चाहिँ प्रणाली फरक छ। त्यसै गरी कुनै कुनै न्युजहरूमा सुन्छौँ त्यो विदेशीमा, जस्तै इन्डियाको न्युजहरू सुन्छौँ भने एकरको कुरो गरे हुन्छ, हेक्टरको कुरो गरे हुन्छ। हुन त त्यही प्रणाली सेम त्यो प्रणाली हाम्रो देशमा पनि कहीँ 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 कुनै कुनै ठाउँमा लागू हुन्छ। यति हेक्टरमा खेती गरेका छ, यति एकडमा खेती गरेका हुन्छ, त्यो कुरोहरू पनि छ। भनेको सबभन्दा प्रचलित के के भइदियो त अब बिगाहा, कट्ठा, धुर त्यो छँदैछ। त्योसँगै रोपनी, त्यसै गरी रोपनी भयो, आना भयो, यो पहाडमा प्रचलित हो। त्यसै गरी अब हामीले सरकारी कामकाजको लागि वर्ग मिटरमा कुरा गर्छौँ, मिटर स्क्वायरमा वर्ग मिटरको कुरोहरू गरिराखेको हुन्छ। यति वर्ग मिटर, यति वर्ग मिटर भनेको सरकारी भोग चलनमा कामकाजमा छुट्टै प्रणाली, व्यवहारिकमा छुट्टै छ। त्यही कुरोहरूको बारेमा आज हामी बुझ्छौँ। नेपालमा प्रचलित एकाइहरू। अब यो प्रचलित एकाइहरूमा हामी कुरा गर्छौँ भने यहाँ के के देखिएको छ, जस्तै रोपनी, आना, पैसा र दाम। दाम सबैभन्दा सानो भयो, त्योभन्दा ठुलो पैसा, त्योभन्दा ठुलो आना, त्योभन्दा ठुलो रोपनी। अब यो भनेको हाम्रो पहाडतिर बढी चले, जमिनलाई नापतौल गर्नु पर्यो भने यही एकाइमा बढी भनेको रोपनी, आना, अब सबभन्दा अब सानो भइदियो भने पैसा, त्योभन्दा सानो भयो भने दाम। यो कुरो पहाडतिर। तर तराईतिर केही मैले अघि पनि भने तराईतिर के हुन्छ, बिघा हुन्छ, कट्ठा हुन्छ, धुर हुन्छ, त्यो कुरो पनि हामी गर्छौँ। त एउटा सम्बन्ध कुरो के बुझ्नु पर्यो भने एउटा कुरो यो चाहिँ सम्झिराख्नुहोस्, यसलाई पहिला यसरी बुझ्नुहोस्। यो एक रोपनी बराबर 16 आना हुन्छ, एक रोपनी बराबर 16 आना। त्यसै गरी यो 64 पैसा एक रोपनी बराबर, यदि पैसामा गर्ने हो भने 64 पैसा र दाममा गर्ने भने 256 दाम हुन जान्छ। अब यसैलाई यो सर्ट फर्ममा लेखेको छ भने 1, 16, 64 र 256 बुझ्नुहोस्। 1, 16, 64 र 256 बुझ्नुहोस्। अथवा तपाईँले यसरी पनि बुझ्न सक्नुहुन्छ कुन कुरोमा कि 4 दाममा 1 पैसा, त्यसै गरी 4 पैसा बराबर 1 आना र 16 आना बराबर 1 रोपनी हुन्छ। यहाँ 4 को कुरो भयो, 4 पैसा र दाममा 4, पैसा र आनामा 4 को फ्याक्टर र आना र रोपनीमा 16 को फ्याक्टर, यसरी बुझ्दा हुन्छ। 4 दाम बराबर 1 पैसा, 4 पैसा बराबर तपाईँको कति 1 आना र 16 आना बराबर 1 रोपनी हुन्छ। यही कुरोलाई यसरी बुझ्दाखेरि यो सर्ट फर्ममा यसरी लेखेको हो, त्यो चाहिँ बुझ्दा हुन्छ। ठिक छ। अब त्यो कुरो भयो यो रोपनी र आनाको। बढीभन्दा बढी अब यही यो घडेरी होस् अथवा खेतीयोग्य जमिन होस्, बढी खेतीयोग्य छ भने रोपनी धेरै धेरै भयो होइन। अनि यो घर जग्गाको कुरो गर्नु पर्यो भने यो आनाको लेन जमिनमा घर बनाउनको लागि आनामा कारोबार हुन्छ, यति कुरो बुझ्दा हुन्छ। ल अब त्यसै गरी अब हामीले कहाँ जानु पर्यो भने तराई क्षेत्रमा के देखिएको छ भने बिघा प्रणाली लागू हुन्छ। बिघा प्रणालीमा जस्तै खेतीयोग्य छ भने बिघा है, सबैभन्दा ठुलो के भइदियो बिघा, त्योभन्दा सानो के भइदियो कट्ठा, त्योभन्दा सानो के भइदियो धुर। अब यहाँ फ्याक्टर हुन्छ 20 को, 20 को फ्याक्टर हुन्छ। 20 धुर बराबर 1 कट्ठा र 20 कट्ठा बराबर 1 बिघा हुन्छ। त्यही भएर 1 बिघा बराबर कट्ठामा गर्नुहुन्छ भने 20 कट्ठा र 1 बिघा बराबर 400 धुर हुन्छ। भनेको 20 इन्टु 20 गर्नुभयो भने कति भइदियो 400 धुर हुन्छ। अब यसरी कुरा बुझ्दा हुन्छ कि 1 कट्ठा बराबर 20 धुर भयो र 20 कट्ठा बराबर 1 बिघा भइदियो। त्यसरी कुरा चाहिँ बुझ्दा पनि 20 को फ्याक्टर यहाँ छ, जबकि रोपनी, आना, पैसा र दाममा 4 4 16 भनेको त्यसरी फ्याक्टर छ है। 4 दाम बराबर 1 पैसा, 4 पैसा बराबर 1 आना र 16 आना बराबर 1 रोपनी छ यहाँ। तर यहाँ 20 धुर बराबर 1 कट्ठा र 20 कट्ठा बराबर 1 बिघा हुन्छ। अब त्यो चाहिँ बिघा, कट्ठा र धुरको हिसाब किताब यसरी गर्दा हुन्छ। अब कुरो के आउँछ भने हामीले यहाँ के गर्छौँ भने कति रोपनी बराबर बिघा हुन्छ र कट्ठालाई आनामा कन्भर्ट गर्दा कति र आनालाई धुरमा कन्भर्ट गर्दा कति, त्यो पनि हामीले हिसाब किताब गर्नुपर्ने हुन्छ। हामी भन्छौँ नि, ए जग्गा किनेको छु मैले, घर बनाउने जग्गा काठमाडौँमा 5 आना भइदियो भने पुग्छ। ल 5 आना बराबर कति धुर त? अब कुरो के आउँछ, जस्तै बिघा प्रणाली र रोपनी प्रणाली दुइटैलाई हामी यहाँ मिलाउँदाखेरि के आयो त? अब 1 आना बराबर कति हुन्छ? 1 आना बराबर 1.8778 धुर हुन्छ। लगभग लगभग भनेको 2 धुरमा अलिकति थोरै हुन्छ 1 आना बराबर। अब जस्तै यहाँ जमिन किन्दाखेरि के भइदिन्छ भने जस्तै मैले घर बनाउनु पर्यो भने काठमाडौँमा के भन्छन् सहरी क्षेत्रमा भनेको 5 आना जग्गा भइदियो भने घर मजाले हुन्छ। त 5 आना बराबर लगभग लगभग यसले हिसाब गर्नुहुन्छ भने 9.4 लगभग लगभग 9.5 धुर जति पुग्न जान्छ। त 9 9.5 धुरमा त तपाईँको घर बनिहाल्छ। त्यही भएर 5 आना किन्छन् त्यतातिर भन्छौँ भने काठमाडौँमा मेरो 5 आना जग्गा छ भन्दाखेरि यता बुझ्दाखेरि के बुझ्नु पर्यो, लगभग 9 9.5 धुर छ, त्यसरी बुझ्दा भयो। त्यसै गरी हामीले 1 रोपनी बराबर 1.5 कट्ठा भनेको 1.5 कट्ठा जति हुन्छ। रोपनीलाई कट्ठामा गऱ्यो भने 1 रोपनी बराबर कति आइरहेछ, 1.5 कट्ठा जति। त्यसै गरी यो 13.3 रोपनी बराबर 1 बिघा हुन जान्छ। 1 बिघा भनेको बिघा भन्दा रोपनी सानै पर्यो। अब कसैले भन्छ 100 रोपनी छ, 100 रोपनी खेत छ, 100 रोपनी जग्गा छ भन्दाखेरि बिघामा गर्ने हो भने कति, लगभग लगभग 7.5 बिघा जति आउँछ। त्यही भएर यहाँ के भइदियो भने बिघा थोरै भइरहेको छ र रोपनी चाहिँ धेरै भइरहेछ भने बिघा ठुलो भयो अनि रोपनी सानो भइदियो। यसरी कुरा गर्ने हो भनेको पहाडमा हामी यसरी भनेको यसरी नाप्छौँ जग्गा जमिन र तराईतिर धुर कट्ठा बिघा भइदियो। यहाँ आना, रोपनी, त्यसै गरी दाम, पैसा, यसरी कुरो जुन हामी गरिराखेका थियौँ त्यो कुरो हो। जस्तै सरकारी कारोबारमा हामीले वर्ग मिटरमा कुरा गर्छौँ। जस्तै अब त्यो कुरोहरू यस्तो नाप्दाखेरि के भइदियो भने वर्ग मिटरको हिसाब किताबहरू हुन्छ। जस्तै यहाँ मेट्रिक रूपान्तरण गर्दाखेरि 1 बिघामा कति हुन्छ त? 1 बिघा बराबर 6772.63 भनेको 6772 लगभग लगभग 6800 जति बुझ्नुहोस् न, 6800 वर्ग मिटर हुन्छ एक बिघामा, 6800 वर्ग मिटर लगभग लगभग। एक कट्ठामा लगभग कति भइदियो त? 338.63 भनेको 339 बुझ्नुहोस्, 339 वर्ग मिटर बुझ्दा हुन्छ। 339 सम्झिनको लागि 340 पनि सम्झिन सक्नुहुन्छ। एक कट्ठामा कति वर्ग मिटर? 340। त्यसै गरी एक रोपनीमा 508.79 भनेको 509 वर्ग मिटर बुझ्दा हुन्छ, 509 वर्ग मिटर एक रोपनीमा। त्यसै गरी एक आनामा कति? 31.80 भनेको 32 वर्ग मिटर बुझ्दा हुन्छ। यसरी भइदियो। यो सरकारीमा नाप हाम्रो कार्यालयहरूतिर यो सबै वर्ग मिटरहरूमा चलिराखेको हुन्छ। हुन त कट्ठा आना त्यसैमा हामी कन्भर्ट गर्छौँ, बदल्छौँ र हिसाब किताब हामी व्यवहारिक कुरा गर्छौँ। ल त्यसै गरी यहाँ के भइदियो अन्तर्राष्ट्रियमा, अन्तर्राष्ट्रिय मेट्रिक एकाइहरू, जस्तै न्युजहरू हामी सुनिराखेका हुन्छौँ, ए यति हेक्टरमा खेती, केरा खेती गरेका छ अथवा कागती खेती गरेका छ, हेक्टरको हिसाब किताब हुन्छ कि हेक्टरमा। अब हेक्टर भने यो विश्वभरमा प्रयोग हुने वर्ग मिटर भयो, जुन हाम्रो देशमा पनि हुन्छ, अरू देशमा पनि हुन्छ। हेक्टर धेरै हाम्रो देशमा प्रचलनमा छैन, तर कहीँ कहीँ यो हेक्टरमा कुनै कुनै ग्रामीण क्षेत्रतिर, इन्डियातिर यो छ। त्यसै गरी एकड यो बढी इन्डियातिर युज भइरहेको हुन्छ यो एकडमा। र यो एकडको धेरै यो प्रयोग, एकड कस्तो हो भने यति एकरमा खेती गरेका छ भन्दाखेरि यो धेरै, जस्तै अब बङ्गालको छुट्टै छ, त्यसै गरी आन्ध्र प्रदेशको अर्कै छ, पन्जाबतिरको अर्कै छ, यो छुट्टै छुट्टै छ। तर वर्ग मिटरको स्क्वायरले जान्छ भने सबै देशमा एउटै चाहिँ आउँछ। अब यसमा गर्दाखेरि सामान्य भाषामा हामीले बुझ्दाखेरि ल यो हेक्टरमै कुरा गरेका छ भने कति कट्ठा होला अथवा कति बिघा होला भन्दाखेरि एक हेक्टरमा यदि रोपनीको कुरो गर्ने हो भने 19.7, लगभग यहाँ 20 रोपनी जति बुझ्नुहोस्। के एक हेक्टरमा कति त 20 रोपनी जति बुझ्नुहोस्। र कट्ठामा कति त 30 कट्ठा, 29.5 छ भनेको 30 कट्ठा बुझ्नुहोस्। 30 कट्ठा भनेको लगभग लगभग 1.5 बिघा बुझ्दा हुन्छ, 1.5 बिघा बुझ्दा हुन्छ, ठिक छ। यो यसरी बुझ्दा हेक्टरमा भनेको हेक्टर ठुलो हो र हेक्टर यो रोपनीमा गर्दाखेरि 20 रोपनी आइरहेको छ र यो बिघामा गर्दाखेरि 1.5, एक्ज्याक्टली भन्ने हो भने यति कट्ठा 30 कट्ठा बराबर 1.5 हुन्छ, तर यो नियरली मैले भनेको हो, लगभग लगभगको हिसाब किताब हामी यहाँ गरिरहेछौँ। त्यसै गरी अब एकडको कुरो गर्ने हो, एकड, एक एकड बराबर कति? 8 रोपनी लगभग, र यहाँ यो कट्ठामा गर्ने हो भने 12 कट्ठा हुन जान्छ। यसरी एकडको हिसाब किताब। र मिटरमा, वर्ग मिटरमा कुरा गर्ने हो भने 4047 यो वर्ग मिटर हुन्छ र यहाँ कति भइदियो त 10,000 वर्ग मिटर, एक हेक्टर बराबर 10,000 वर्ग मिटर भइदियो भनेको 100 बाई 100 मिटर बुझ्दा हुन्छ। 100 बाई 100 मिटर, 100 मिटरको लम्बाइ, 100 मिटरको चौडाइको एरियालाई बुझ्दा हुन्छ एक हेक्टर है मिटरमा। त्यही भएर हामीले यहाँ के के हेऱ्यौँ भने यो सबै कुरोहरू कुनै हेक्टरमा, एकडमा, त्यसै गरी रोपनीमा, कट्ठामा, बिगाहामा, आनामा, पैसामा, दाममा, यो अब त्यसै गरी वर्ग मिटरमा जुन भोग चलनको हिसाब किताब छ यो हाम्रो सरकारी निकायदेखि लिएर त्यसै गरी ग्रामीण क्षेत्रमा, सहरी क्षेत्रमा, तराईमा, पहाडमा, हिमालमा यो छुट्टा छुट्टै प्रणालीहरू, जग्गा जमिन नाप्ने प्रणाली चाहिँ छुट्टा छुट्टै छ। यो चाहिँ हेर्नुभयो भने मजाले बुझिन्छ। हस्, नमस्कार, धन्यवाद।